नमस्कार, कार्यक्रम सशक्तिमा स्वागत छ। आज हामी महिला कानुन र विकास मञ्चकी अध्यक्ष अधिवक्ता मीरा ढुङ्गानासँगको कुराकानीमा छौँ। परिवारभित्रको विभेदलाई मनन गर्दै कानुन विषय पढ्छु, कानुनमा के छ भनेर बुझ्छु र महिलाकै लागि लड्छु भनेर अठोट गरेकी मीरा ढुङ्गाना। सबैभन्दा पहिला त पढाइकै विषयबाट सुरु गरौँ। कानुन पढ्छु भन्ने कुरा चाहिँ कसरी मनमा आयो?
पहिला सुरुदेखि नै, सुरुमा हामी तिनजना स्कुल जान्थ्यौँ। अब आमा बुवा हामी तिनजना सन्तानहरू सँगै स्कुल जान्थ्यौँ, सँगै फर्केर आउने। अनि त्यसपछि उनीहरू स्कुलबाट फर्केर आइसकेपछि अनि खेल्न जाने दुईजना छोराहरू।
दाजुभाइ,
अनि म चाहिँ नि आमालाई सहयोग गर्नुपर्ने, किन होला यस्तो भेदभाव, घरमै पनि किन यस्तो भेदभाव, अनिखेर घरमा मात्रै भेदभाव हो कि कानुनमा पनि भेदभाव छ भनेर कानुन पढ्ने मेरो त्यो चाहना जाग्दै आयो।
चाहना त्यसपछि।
अनि एसएलसी भइसकेपछि अनिखेर कानुन नै पढ्छु भनेर कानुन पढ्ने निर्णय गरेँ।
हजुर, कानुन पढ्ने निर्णय गरिसकेपछि, कानुन पढिसकेपछि के छ भन्ने कुरा जब बिस्तारै थाहा हुँदै गयो अनि तपाईँले भोगेका र त्यहाँ कानुनमा भएका कुराहरू के के फरक रहेछ, के पाउनु हो सबैभन्दा पहिला?
सबैभन्दा पहिला चाहिँ नि छोरीले पनि छोरासरह अंश पाउनुपर्छ भनेर 2050 सालमा मैले रिट निवेदन सर्वोच्च अदालतमा दायर गरेँ। किनभने त्यहाँनिर के थियो भन्दाखेरि छोरी 35 वर्ष पुरा भएपछि छोरासरह अंश पाउँछ, अनि उसले बिहा गर्यो भने त्यो सबै अंशहरू हकवालाको हुने र बिहा खर्च मात्रै उसलाई जाने, बिहा खर्च पर सारेर भन्ने त्यस्तो कानुनी व्यवस्था थियो, जुन चाहिँ नि एकदम भेदभावपूर्ण थियो छोरा र छोरी बिचमा। अनि त्यही भएर मैले पहिला चाहिँ नि त्यही छोरीले पनि छोरासरह अंश पाउनुपर्छ भन्ने र समानताको कुराको लागि सार्वजनिक सरोकारको विषयको मुद्दा सर्वोच्च अदालतमा हालेँ।
व्यावसायिक यात्राको थालनी त्यहीबाट भयो तपाईँको?
त्यहीँबाट मेरो व्यावसायिक यात्राको थालनी भयो। त्यहीँबाट नै महिला अधिकारको एउटा मोड पनि त्यहीँनिरबाट सुरु भयो जस्तो लाग्छ मलाई।
त्यो रिट निवेदनको छिनोफानो चाहिँ कहिले लाग्यो, टुङ्गो कहिले लाग्यो?
2 वर्ष लाग्यो त्यो। 2052 सालमा, त्यसको 2050 सालमा मैले रिट हालेँ, 2052 सालमा त्यो फैसला भयो। फैसला हुँदाखेरि यो हिन्दू संस्कार अनुसारको जुन सामाजिक संस्कार छ, त्यो संस्कारलाई पनि नभत्किने गरी, नबिग्रिने गरी, अनि त्यसपछि सबैसँग छलफल गरेर अनि विधेयक लिएर आउनु, समान खालको विधेयक लिएर आउनु भन्ने, एक वर्षभित्र विधेयक ल्याउनु भन्ने आदेश भएको थियो त्यतिखेर। अनि त्यो आदेशपछि त्यो विधेयक लिएर विधेयक त बेला बेलामा बन्यो, तर त्यो पारित हुनको लागि 8 वर्ष लाग्यो।
अझै 8 वर्ष लाग्यो।
त्यसपछि 8 वर्ष लाग्यो। 8 वर्षपछि यो मुलुकी ऐन 11औं संशोधन भयो। त्यही मुद्दाको कारणले मुलुकी ऐन 11औं संशोधन भयो। त्यो संशोधनमा महिलाको लागि गर्भपतन सम्बन्धी कुरा, महिलाको अब अरू विवाहित महिलाको अंश अधिकारको कुरा, अनिखेर सम्बन्ध विच्छेदी महिलाले अंश पाउने कुराहरू पनि त्यही विधेयकबाट आयो। र विधवा महिलाले पनि अंश उसले अर्को बिहा गर्यो भने पनि त्यो अंश चाहिँ नि जुन अंश पाउँछ अंश चाहिँ नि उसले लिएर जान पाउने भन्ने कानुनी व्यवस्था चाहिँ नि त्यसपछि आयो।
त्यसपछि तपाईँकै रिट निवेदनले यो परिमार्जन भयो र यसरी कानुनी व्यवस्थाहरू परिमार्जन गर्नलाई आफूले अहिलेसम्म के के भूमिका खेले जस्तो गर्व महसुस कहाँ कहाँ हुन्छ?
त्यो एउटा। अनि त्यसपछि अर्को चाहिँ नि 2058 सालमा वैवाहिक बलात्कार सम्बन्धी मुद्दा हाल्नुपर्ने परिस्थिति सिर्जना भयो। किनभने नि थुप्रै त्यस्ता महिला दिदीबहिनीहरू आउनुभयो जस चाहिँ हामीलाई चाहिँ नि घरैमा बलात्कार हुन्छ, तिमीहरूले हामीलाई न्याय दिन हामीलाई दियो नि त तिमीहरूले न्याय, तिमीहरू महिला अधिकार कर्मी हौ भनेर हामी कहाँ आउनुभयो, महिला कानुन विकास मञ्चमा आउनुभयो। आइसकेपछि अनिखेर हामीले चाहिँ नि कानुन हेर्दा आफ्नो स्वास्नी बाहेक अरूको सधुवा विधुवा त्यस्तोलाई रेप गर्यो भने रेप हुने, नत्र आफ्नो श्रीमतीको विषयमा चाहिँ नि अब एकदम मौन कानुन भएको हुनाले आफ्नो श्रीमतीलाई जे गरे नै हुने, आफ्नो श्रीमती बाहेक भनेर भनिसकेपछि अनि त्यसैलाई चाहिँ नि जो व्यक्तिको श्रीमती भएर गएको हुन्छ त्यसलाई त डिस्क्रिमिनेसन भएन, भेदभाव भयो। अब संविधानमा समानताको हकको कुरा गरेको छ, त्यहाँ भेदभावको कुरा गर्यो। अनि त्यस्तै गरी महिला विरुद्ध हुने सम्पूर्ण भेदभावहरू अन्त्य गर्ने महासन्धिमा अनुमोदन गरेको छ, त्यसमा नि समानताका कुरा गरेका छन्, अविभेदका कुरा गरेका छन्। अब कुनै पनि आधारमा भेदभाव गर्नु हुँदैन भन्ने कुराहरू छन्, यो वैवाहिक स्थितिको आधारमा पनि भेदभाव गर्नु हुँदैन भन्ने कुराहरू छन्। त्यो सबै कुराहरूलाई राखेर हामीले चाहिँ नि सर्वोच्च अदालतमा रिट निवेदन, अब म नै निवेदक भएर रिट निवेदन दायर गर्यो। त्यो चाहिँ नि 59 साल वैशाख 19 गते फैसला भयो। फैसला भइसकेपछि अनि संशोधन भयो, लैङ्गिक समानता ऐन आयो। त्यसपछि 63 सालमा लैङ्गिक समानता ऐन आउँदाखेरि वैवाहिक बलात्कारलाई पनि कानुनी दायराभित्र लिएर आयो भने 3 महिनादेखि 6 महिनासम्म कैदको सजाय हुने वैवाहिक बलात्कार भयो भनेर त्यस्तो कानुनी व्यवस्थाहरू लिएर आयो। ल्याइसकेपछि अब चारैतिरबाट महिलाहरूले उजुर पनि गर्नुभयो। गरिसकेपछि अनि अब गरिसकेपछि त्यो 3 देखि 6 महिनासम्म कैदको सजाय हुने मुद्दा त धरोटीमा छुट्छ। अनि धरौटीमा छुट्नुभयो, कम्तीमा 3 वर्षसम्म कैदको सजाय हुने मुद्दा छैन भने त्यस्ता मुद्दा अरू मुद्दाहरूमा चाहिँ धरौटीमा छुट्ने हुनाले उहाँहरू पनि जो बलात्कार गर्ने पतिहरू हुनुहुन्थ्यो उहाँहरू छुट्नुभयो।
उन्मुक्ति पाउनुभयो,
धमाधम 4000 4500 त्यस्तो धरौटीमा छुट्नुभयो।
दरोटीमा छुट्नुभयो
धरौटीमा छुटेर फेरि त्यही घरमा आउनुभयो, मेरै घरमा बस्छेस्, मलाई नै उजुर गर्छेस् भनेर झन् दोहोरो हिंसामा महिलाहरू पर्नुभयो।
हिंसामा।
त्यसैले दण्ड सजायमा विभेद भयो। अरू बलात्कार हुनेमा 15 वर्षसम्म कैदको सजाय थियो भने यसमा चाहिँ नि 3 देखि 6 महिनासम्म मात्रै कैदको सजाय भन्दाखेरि भेदभाव भयो, त्यहाँनिर पनि भेदभाव भयो भनेर हामीले सर्वोच्च अदालतमा फेरि रिट निवेदन, पीडित सहितको रिट निवेदन हामीले लिएर गइसकेपछि अनिखेर 65 सालमा असारमा चाहिँ त्यसको फैसला भयो। त्यसको फैसला भइसकेपछि अनि 72 सालमा जुन फेरि लैङ्गिक समानता ऐन आयो, 72 यो संविधान 3 गते आयो, त्यो 14 गते आयो। 14 गते आउँदाखेरि अनि 3 वर्षदेखि 5 वर्षसम्म कैदको सजाय भनेर त्यसरी कानुनी व्यवस्थामा परिमार्जन गर्यो। अनि त्यो पनि अब त्यो जुन महिला विरुद्ध हिंसाहरू भइराखेको हुन्थे, घरैभित्र पनि असुरक्षित भइराखेको हुन्थे, त्यसमा कम्तीमा कानुनी व्यवस्था ल्याउन सक्यो भन्ने चाहिँ नि मलाई लाग्छ।
भनेपछि अनेकौँ टिका टिप्पणी पनि भए तपाईँको त्यो कदमले वैवाहिक बलात्कारको रिट दायर गर्दै गर्दाखेरि, अनि सकारात्मक पनि भए नकारात्मक पनि भए। यो टिप्पणीहरूका बीच पनि अझै पनि अस्ति पनि हाम्रै टेलिभिजनमा एउटा रिपोर्ट बनाउनु भएको थियो एउटा बहिनीले, अनि त्यो रिपोर्ट ए यस्तो पनि हुन्छ भन्ने मैले त्यो प्रतिक्रियाहरू पनि सुने।
एकदम
अझै पनि यस्तो वैवाहिक बलात्कार भन्ने पनि हुँदो रहेछ है भनेर अझै पनि त्यो विषयमा मान्छेहरूमा चेतना छैन, ज्ञान छैन, अथवा भनौँ जानिसकेका छैनन्। अझै पनि उनीहरूलाई यस्तो पनि हुन्छ, यो पनि हिंसा हो, वैवाहिक बलात्कार नो भनेपछि नो हुनपर्छ, दुवैजनाको स्वीकृतिमा सहमतिमा हुनुपर्ने कुरा हो, त्यो पनि हिंसा नै हो भन्ने कुरा अझै पनि हामीले बुझाउन नसकिरह हो।
बुझाउन नसकिरह भन्दाखेरि पनि हुर्काइ नै हाम्रो कस्तो छ, अर्काको घरमा जाने जात भनेर हुर्काइ हुन्छ। र अनि त्यसपछि हामीलाई बिहे गरेर पठाउने भनेको, पठाउने अथवा महिलाहरू बिहे गरेर जाने भनेको सेक्सुअल रिलेसन केटा मान्छेसँग राख्नको लागि जाने भन्ने जस्तो बुझाइ चाहिँ नि अहिले पनि त्यही बुझाइ छ। त्यो बुझाइ भएको हुनाले अब अनि त्यसपछि पठाउँछन् कहाँ, अर्काको घरमा पठाउने, अनि त्यसपछि सबै अधिकारहरू त्यहीँबाट सिर्जना हुने भइसकेपछि त्यो डिपेन्डेन्ट बनाएर पठाउने हाम्रो जुन वैवाहिक परम्परा छ, त्यो वैवाहिक परम्पराको कारणले पनि परनिर्भर भएको कारणले उनीहरूले उजुर गर्न नसक्ने अवस्थाहरू, यो कानुनको पनि कार्यान्वयन हुन नसक्ने अवस्थाहरू, अलिकति वैवाहिक जुन परम्परा छ हाम्रो वैवाहिक परम्परा पनि अलिकति परिवर्तन हुन सक्यो, अथवा सम्पत्तिमा समान अधिकारका कुराहरूको घरैदेखि हुन सक्यो, त्यो कार्यान्वयन हुन सक्यो। अहिले पनि सम्पत्तिको छोरीले पनि छोरासरा अंश पाउने त व्यवस्था भइसक्यो, तर कार्यान्वयन चाहिँ नि भइराखेको अवस्थाहरू छैन।
फितलो नै।
त्यो चाहिँ नि कार्यान्वयन पनि भएर उहाँहरूले त्यो साम्पत्तिक अधिकारमा पनि समान अधिकार प्राप्त गर्न सक्नुभयो भने बल्ल उजुर गर्न सक्नुहुन्छ, म माथि त हिंसा पो भएको रहेछ भनेर अनि महसुस गर्न सक्नुहुन्छ।
यो त भयो एउटा पाटो मात्रै समाजको, तर भनेपछि त्यो बेलामा जुन कानुन थियो 2050मा तपाईँले रिट दायर गरेपछि परिमार्जन हुँदै आए महिलाका पक्षहरूमा, त्यो बेलामा भएको कानुनले पनि के विभेदै गरेको थियो भन्न सकिन्छ?
त्यतिखेरको कानुनहरू त 300-400वटा दफाहरू चाहिँ नि विभेदपूर्ण छ। अहिले पनि कानुन विभेदपूर्ण छ, अहिले पनि संविधानमा भेदभावपूर्ण व्यवस्था छ। महिलाले छोराछोरी जन्माउँछन्, अनि त्यसपछि हुर्काउँछन्, बढाउँछन्। छोराछोरी हुर्काउने बढाउने महिलाको योगदान एकदमै हुन्छ, तर छोराछोरीलाई आफ्नो
नामबाट नागरिकता।
नाम दिनलाई अथवा पहिचान दिनको लागि महिलाले अहिले पनि सक्दैन। अहिले पनि अब तेरो लोग्ने चाहिँ नि विदेशी हो कि नेपाली हो भनेर हेर्छन्। विदेशीसँग बिहे गरेको महिला छ भने उसको छोराछोरीले अङ्गीकृत नागरिकता पाउँछ, नेपालीसँग नै बिहा गरेछ भने नेपाली नागरिकता पाउँछ, अनि वंशजको नागरिकता पाउँछ। भनेपछि त्यो भेदभाव अहिले पनि छ।
2050 सालदेखि सुरु गर्नुभयो, अहिले 75 सालसम्म आइपुग्यो। यो 25 वर्षको अन्तरालमा महिला हकहितका लागि के के काम गरेँ र के के गर्न बाँकी छ अझै मैले भन्ने जस्तो लाग्छ?
है। थुप्रै कामहरू भयो, धेरै अधिकारहरू सिर्जना भयो। जुन गर्भपतन सम्बन्धी कुरा थियो, कुराको महिलाले आफ्नो मेरो शरीरमा मेरो अधिकार भन्ने कुराहरू झनै इस्टाब्लिस भइराखेको अवस्थाहरू छ। भनेपछि त्यो कुराहरू थुप्रै कुराहरू भए। अनिखेर सम्बन्ध विच्छेदी महिलाले अंश पाउने कुराहरू भए। पहिला अंश नै नदिकन यदि उसले बिहा गरेन भने 5 वर्षसम्म उसलाई खान लाउन दिने, त्यो 5 वर्षपछि कहाँ जाने भन्ने कुरा न उसले आफ्नो बाउको घरबाट, बाउआमाको घरबाट अंश पाउने अवस्था थियो, न उसले चाहिँ नि अब सम्बन्ध विच्छेद गर्यो भने पतिकै घरबाट पाउने अवस्था थियो।
कर्म घरबाट।
जेसुकै अवस्था भए पनि एक भाग अंश पाउने महिलाले भन्ने कुराहरू चाहिँ नि त्यो कानुनमा आएको थियो। फेरि फेरि अहिले जुन मुलुकी देवानी संहिताहरू आएको छ, मुलुकी अपराध संहिताहरू आएको छ, यसमा चाहिँ नि फेरि फेरि पनि अब कतिपय अवस्थाहरूमा चाहिँ नि महिलाले अंश नपाउने भन्ने कुराहरू लिएर आएको छ। संविधान समानताका कुरा छन्, तर लिङ्गको आधारमा भेदभाव गर्न पाइँदैन भन्ने कुरा छन्। अनि त्यसपछि वैवाहिक स्थितिको आधारमा भेदभाव गर्न नपाउने कुराहरू संविधानमा व्यवस्था गरेछ, तर त्यो कानुनमा गएर फेरि पनि लिङ्गको आधारमा भेदभाव गरेको छ। पुरुषहरूले चाहिँ नि अंश नपाउने स्थितिहरू कतिपय अवस्थामा पुरुषहरूको कारणले सम्बन्ध विच्छेद गर्नुपर्ने हुन्छ, त्यो अवस्थामा चाहिँ पुरुषहरूलाई पनि निरंशी बनाउन सक्नु पर्थ्यो, अनि मात्रै समानता हुन्थ्यो। फेरि पनि डिस्क्रिमिनेसन चाहिँ नि, भेदभाव चाहिँ नि कायमै छ।
यो त कानुनी प्रक्रिया भयो, त्यसबाहेक हाम्रो सामाजिक जुन मूल्य मान्यता, सामाजिक एउटा बन्धनहरू छ, यी बन्धनहरूलाई हेर्दै गर्दाखेरि महिला हिंसा न्यूनीकरणका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यही त महिला हिंसा न्यूनीकरणको लागि समान अंशको अधिकारको व्यवस्था, समान अंशको अधिकार जन्मना साथै छोरीले पनि छोरासरा अंशको व्यवस्था हुनु पर्यो। अनि त्यो चाहिँ नि उसको आर्थिक एउटा इम्पावरमेन्ट हो भने, अनि वैवाहिक परम्परालाई पनि अलिकति परिवर्तन गरेर उनीहरूले चाहिँ नि मानव भएर बाँच्न सक्ने अवस्थाहरू चाहिँ नि भयो भने चाहिँ अनि उनीहरूले पनि यस्तो कानुनहरू आउँदाखेरि कानुनको कार्यान्वयन पनि गर्न सक्ने कुराहरू चाहिँ नि हुन्छन् होला भन्ने लाग्छ।
कानुन पढ्नै पर्छ मैले भनेर घरभित्रैको विभेदलाई त्यो बेलामै सोचेर सम्झेर यति तपाईँ सानैदेखि विद्रोही चेत भनौँ, त्यस्तो भन्न मिल्यो होइन। त्यसै त्यो विद्रोही चेत भएको मीरा ढुङ्गानाको बाल्यकाल चाहिँ समग्रमा कसरी बित्यो? बाल्यकालतिर फर्क्यौँ एक फेर।
बाल्यकाल त्यस्तो होइन, दुःखपूर्ण बाल्यकाल पनि होइन। मलाई अब मेरो गार्जियनहरूले मलाई पढाउनु भएको थियो, लेखाउनु भएको थियो। सँगसँगै अब मलाई चाहिँ नि अनिखेर फिल भएको, अलिकति महसुसीकरण भएको चाहिँ नि के हो भन्दाखेरि किन म चाहिँ खेल्न जान पाउँदिनँ भनेर त्यस्तो सानो सानो कुरामा संवेदनशील थिएँ होला सायद म। अनि सानो सानो भेदभाव पनि, कानुनमा भएको भेदभाव पनि मैले औँलाइरहन्छु। त्यसैले गर्दा त्यो संवेदना थियो, त्यो संवेदनशीलता थियो र त्यो चाहिँ नि म चाहिँ नि विद्रोही भएर आएँ होला सायद। त्यो शिक्षा पनि एउटा कारण हो।
शिक्षा पनि एउटा कारण हो, सानोदेखि पढ्न पाइयो।
त्यो असमानता भनेर त्यो असमान कुराहरू चाहिँ नि अरू कुराहरूमा चाहिँ नि असमानता थिएन मलाई।
यो 25 वर्षको अन्तरालमा फर्केर हेर्दाखेरि के के पाएँ जस्तो लाग्छ?
त्यो मैले पाएँ जस्तो लागेको दुई तिनवटा कुरा। अनि त्यसपछि अर्को चाहिँ नि हामीले यो छाउपडीमा जुन हिंसा भइरहेछ, महिलाहरू अहिले पनि छाउपडी गोठमा बसेका महिलाहरू मृत्युवरण गर्न परिराखेको अवस्था, अस्ति बाजुराको खबरहरू, दुईजना बच्चासहित आमाको मृत्युवरण गर्नु पर्यो।
हो, अस्ति मात्र पनि त्यस्तै खबर आएको थियो, छाउगोठमा बच्चासहित आमाको मृत्यु भएको,
यो विरुद्धमा पनि हामीले सर्वोच्च अदालतमा सार्वजनिक सरोकारको विषयको मुद्दा लिएर सर्वोच्च अदालत गएका थियौँ। अलिकति कानुनी व्यवस्था चाहिँ नि त्यसमा पनि भएको छ, तर कार्यान्वयनको लागि सबै समाजका सांसद लगायत सबै जुन सामाजिक उसमा लागिराखेका व्यक्तित्वहरू लगायत सम्पूर्ण व्यक्तित्वहरू नै यो कार्यान्वयनको लागि चाहिँ नि अगाडि बढ्नुपर्छ होला भन्ने चाहिँ नि मलाई लाग्छ।
सबै तह तबकाका व्यक्तित्वहरूको पनि।
उपलब्धि चाहिँ त्यो पनि हो भन्ने लाग्छ मलाई।
मीरा ढुङ्गाना आफैमा यो 25 वर्षमा तपाईँले 50 सालमा सुरु गर्दै गर्दाको यात्रा र आज 75 सालसम्म आइपुग्दै गर्दाखेरि कतिको बलियो हुँदै आउनु भएको छ झन्?
बलियो त बलियो हुँदै आएको हो। अनि त्यसपछि बेला बेलामा खै गर्न सकेन अथवा दबाब दिन सकेन भने फेरि पनि पितृसत्ताले टाउको उठाउँदो रहेछ भन्ने कुरा चाहिँ नि मलाई महसुस भएको छ अहिलेको यो 25 वर्ष जुन भयो। र नयाँ नयाँ कानुन ल्याउँदै गर्दाखेरि पुरानो सर्वोच्च अदालतले गरेका निर्देशनहरूको परिपालना नगरिकन अरू कुराहरू जुन लिएर आइरहेको छ त्यो चाहिँ नि गलत हो भन्ने चाहिँ लाग्छ मलाई।
भनेपछि अझै पनि यति समय व्यतीत गरिरहँदा पनि पितृसत्तात्मक सोचले अझै टाउको उठाइरहेछ, अझै पनि त्यो पुगेको छैन भन्ने महसुस भइरहेछ।
त्यो पुगेको छैन, अझै पनि हाम्रो सङ्घर्ष जारी नै छ भन्ने महसुस चाहिँ नि भइरहेछ। र साथसाथै यो जुन मैले 58 सालमा मुद्दा हालेँ, जुन आफ्नो स्वास्नी बाहेक भनेर राखेको थियो, जबरजस्ती करणीको महलमा त्यस्तो कुराहरू थियो भनेर मैले अघि नै निवेदन गरेँ। त्यस्तै गरी अहिले चाहिँ नि मुलुकी अपराध संहिता ऐन 2074 पनि त्यो कुराहरू चाहिँ नि ह्यारेसमेन्टको कुराहरूमा जुन दुर्व्यवहार हुने कुराहरू छ, आफ्नो लोग्ने र स्वास्नी बाहेक भनेर त्यसरी कानुनमा व्यवस्था गरेको छ। त्यो ह्यारेसमेन्ट दुर्व्यवहार गर्यो भने स्वास्नीलाई पनि हुन्छ, स्वास्नी पनि मानवै हो, लोग्नेले गरे पनि हुन्छ, अथवा स्वास्नीले दुर्व्यवहार लोग्नेलाई गर्यो भने पनि त्यो दुर्व्यवहारै हुन्छ भने त्यस्तो खालको कानुनी व्यवस्थाहरू चाहिँ नि फेरि फर्काएर लिएर आइराखेको अवस्थाहरू छन्। त्यसैले त्यसको लागि पनि दह्रो भएर लड्नुपर्ने आवश्यकताहरू छन् र सर्वोच्च अदालतको ढोका चाहिँ नि फेरि पनि घचघचाउनु पर्छ भन्ने मलाई लाग्छ।
भनेपछि अब तपाईँको आगामी दिनको कार्ययोजना भनेको यिनै विषयहरूमा, यिनै मुद्दाहरूमा फेरि सर्वोच्चको ढोका ढकढकाउने हुनेछ।
हजुर, त्यो पनि हुन्छ, लगायत अरू काम पनि हुन्छ, जनचेतनाको काम पनि हुन्छ, त्यो पनि हुन्छ। थुप्रै महिला हिंसामा परिराखेका हुनुहुन्छ, अहिले कति रेपका कुराहरू आइराखेका छन्, त्यस्तो कुराहरूमा पनि हामीले चाहिँ नि यो महिला कानुन विकास मञ्च लगायत म समेतले चाहिँ त्यसको महिला हिंसाको विरुद्धमा चाहिँ नि हामीले मुद्दाहरू गर्ने, उनीहरूलाई सहयोग गर्ने त्यस्तो कामहरू चाहिँ गरिरहेका छौँ।
आजसम्म कतिवटा मुद्दाको चाहिँ छिनोफानो गराइदिनु भयो तपाईँले?
यो सार्वजनिक सरोकारको विषयको मुद्दा नै 90वटा जति चाहिँ नि भइसकेका छन् होइन। यो सार्वजनिक सरोकारको विषयको मुद्दा अरू अरू मुद्दाहरूमा जस्तो सुन्तली धामीको मुद्दा पुरै सुरुदेखि नै हेरेर टुङ्गो लाग्दासम्म नै अहिलेसम्म अहिले अब 3जना अरू छोडेको व्यक्तिहरूलाई पनि अहिले चाहिँ नि मुद्दा चलाइसकेको अवस्था छ। 2073 सालदेखि मुद्दा चलाएको अवस्था छ। अरूहरू आनीको मुद्दा भनेर एउटा आनीको रेप केसको कुरा गर्दाखेरि त्यो उहाँको केसहरू लगायत थुप्रै त्यस्ता रेप केसहरू रेपमा चाहिँ नि हामीले फ्री लिगल एडहरू दिएर त्यसरी मुद्दा गरिदिने गर्छौँ। र अरू थुप्रै महिलासँग सम्बन्धित अरू घरेलु हिंसा लगायत अरू हिंसाका केसहरू पनि हामीले हेर्ने गरेका छौँ।
यो तपाईँको जुन यात्रा छ, व्यावसायिक यात्रा, यो बिचमा बिर्सनै नसक्ने यो मुद्दाले चाहिँ मलाई साह्रै गाह्रो बनायो, अप्ठ्यारो भयो। यो छिनोफानो गर्दै गर्दाखेरि एउटा सेन्टिमेन्ट भनिन्छ नि, त्यो एकदमै गाह्रो हुने गरी। त्यस्तो हुन त त्यो कानुनी रूपमा तपाईँ गइसकेपछि आफ्नो धर्म, कानुनी धर्म, आफ्नो कामको धर्म त निभाउनै पर्यो, त्यसबाहेक पनि अलिकति मन विचलित भएको त्यस्तो कुनै घटना?
सबै त ठिकै थियो, राम्रै मुद्दाहरू। अब कुनै हार हुन्छ, कुनै जित हुन्छ, कुनै कुनै अब टेक्निकल प्रब्लमको कारणहरूले पनि हार्न पनि सकिन्छ। अब धेरै महिला हिंसा भएका मुद्दाहरूमा चाहिँ नि अब राम्रै परिणामहरू आइराखेको छ होइन। अनि एउटा मुद्दा चाहिँ नि अब देवी पौडेल विरुद्धको जुन मुद्दा छ त्यो मुद्दाले चाहिँ नि मलाई एकदमै विचलित भनेर विचलित नै कै अवस्था होइन कि त्यो मुद्दासँग सम्बन्धित विपक्षीहरूले चाहिँ नि पत्रपत्रिकामा पनि त्यो कुराहरू लिएर आएर एकदमै नराम्रो, म त महिला कानुन विकास मञ्चलाई नै अगाडि लिएर आएर अनि त्यसपछि अब मलाई अगाडि लिएर आएर त्यो कुराहरू चाहिँ उनीहरूले चाहिँ नि अब नराम्रोसँग नआओस् भन्नको लागि, त्यो मुद्दामा नआओस् भन्नको लागि चाहिँ त्योसम्म पछि हटोस् भनेर त्योसम्म ऊहरू चाहिँ नि गरेका थिए।
पछि
कतिपय केसहरूमा चाहिँ नि अब महिला हिंसाका केसहरूमा जाँदाखेरि भौतिक कारबाही गर्छु भनेर पनि त्योसम्म पनि अब दबाबहरू, त्यस्ता धाक धम्कीहरू चाहिँ नि आउँछन् नै, आइराखेका छन्। र
भनेपछि यस्ता धाक धम्कीले पनि विचलित कहिले पनि बनाउने छैन र आफ्नो पेसाप्रति निरन्तर लागि नै रहनुहुनेछ।
जहिलेसम्म सकिन्छ त्यति बेलासम्म चाहिँ नि म आफ्नो पेसामा, पेसाको इमान्दारिता पूर्वक चाहिँ नि म पेसामा लागि नै रहन्छु भन्ने चाहिँ नि मेरो अठोट छ।
यहाँको आगामी दिनहरू यो पेसाप्रति जुन कटिबद्ध भएर लागिरहनु भएको छ, यसै गरी निरन्तरता पाओस् हाम्रो शुभकामना पनि।
हजुर, धन्यवाद धेरै धेरै।
हस्, धेरै धेरै धन्यवाद। परिवर्तन आफैबाट गर्नुपर्छ भने जस्तै मीरा ढुङ्गानाको यो विद्रोही चेतले उनलाई यो सफलता दिलायो। उनको आत्मविश्वास केही गर्नुपर्छ भन्नेका लागि पनि प्रेरणाको स्रोत पक्कै हुनेछ। आजलाई सशक्ति यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।